What's up people and welcome back to my channel once again to BH। आम्बो, कस्तो हुँदो रहेछ नि डल्लु त, क्रिन्जी लाग्दिँदो रहेछ नि आफूले आफूलाई।
What's up people? What's up people and welcome back to my channel. सन्चै हुनुहुन्छ?
What's up people and welcome back to our channel once again to BHD Entertainment. र आज चाहिँ सोमाङदा अनफर्चुनेटली हुनुहुँदैन यहाँ, किनभने सोमाङदा हिजोको भ्लग हेर्नुभयो भने जानुभयो। र आज चाहिँ म छु सोमाङदाको भाइ विश्वहाङ देवान, BHD एन्टरटेनमेन्टको BHD। र आज चाहिँ हामी फुटबल हेर्नु जानु आँटेको छु। र खासमा कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब सोमाङदा चाहिँ बाहिर जानुभयो हो। अनि हुन त नर्मली त मलाई भ्लग गर्नु त्यस्तो मन लाग्दैन होइन, तर म चाहिँ अब भिडियोको चाहिँ सोमाङदाको भिडियोको चाहिँ अब एडिटहरू गरिदिन्थेँ। र अब सोमाङदा चाहिँ बाहिर जानुभयो, सो उसलाई चाहिँ अब यो फुटबलको अहिले जुन चाहिँ हुँदैछ, उसले पहिला पनि त्यो भिडियो हाल्नु भएको थियो, हेर्नु भएको छैन भने यहाँ यता कता आउँछ, हेर्नुहोस् होला। र के भयो भन्दाखेरि चाहिँ अब सोमाङदालाई चाहिँ त्यो टुर्नामेन्टको डल्लै कभर गर्ने इच्छा थियो उसको भ्लगमा, अनि अनफर्चुनेटली उसको काम भएर चाहिँ अब सोमाङदा बाहिर जानुभयो। र अब त्यो चाहिँ मैले गरिदिएको, त्यो अब उसको त्यो भिडियो चाहिँ अब मैले बनाइदिएको। र आज चाहिँ हाम्रो आमाको बर्थडे हो। आमा चाहिँ 54 इयर्स पुग्नुभयो आजको दिनमा। तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु र अब खै।
बोजू भन्दिन न।
अहिले अब बोजू नै त हो त के, 40 क्रसदेखि नै बोजू हुन्छ, अहिले त के 20देखि नै बोजू हुन्छ, होइन? अहिलेको नानीहरू यस्तो यस्तो पनि बिहा हुन्छ, 20मै बोजू हुन्छ। हामी त कमसेकम 40, 45मा बोजू हुन्छौँ। भएको पनि छुइनँ, भएको पनि छुइनँ।
र हामीले चाहिँ अघिदेखिको केक पर्खेको, केकै आएको छैन आमा। कति भयो पर्खेको?
बहुत भयो। नानी ल्याएर यहाँ त्यति गर। ऊ डल्लु त अब भिडियोमा पस्यो त्यो।
ए, उठ्दिएको डल्लु त। तपाईँलाई चाहिँ फुलझरी लगाइदिएको छ, झिरझिरे जस्तो क्या।
ल्या, घरमै लाउँछ त्यस्तो।
घरमै लाउँदैन।
त्यो फुसफुसे ल्याएको भए हुन्थ्यो नि, हिउँ जस्तो।
त्यो झन् घरमै लाउँदैन क्या फुसफुसेले। त्यो त झिरझिर बल मात्रै बल्छ।
फुलझरी। चुट्की रहेछ, म त चुट्की पो है।
यहाँ चाहिँ चुट्की।
हजुर।
आमा। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear आमा. Happy birthday to you. र अब चाहिँ हामी निक्लिन आँटेको छु हो। र अहिले चाहिँ म भिक्टोरिया ग्राउन्ड आइसकेँ हो। अनि अहिले चाहिँ भर्खर ग्राउन्डहरू मेन्टेन गर्दै रहेछ। र म्याच चाहिँ अहिले चाहिँ स्टार्ट भएको छैन, अलिक टाइम लाग्छ होला। भर्खर कोही पनि आएको छैन, उ यहाँ माथि प्यारापेटमा त कोही छैन। अन्त बिस्तारै मान्छेहरू भरिन्छ। र खासमा मैले चाहिँ यो भ्लग चाहिँ किन गरेको भन्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ अब बाहिर अहिले बस्नु भएको छ होइन, भिक्टोरियाको मान्छे, खरसाङको मान्छेहरू, दाजुभाइ, दिदीबहिनी, अङ्कल आन्टी, अब जो पनि बाहिर अहिले कामहरू गर्नुहुँदैछ, अब उनीहरूले चाहिँ अब घरको कन्टेन्ट हेर्दाखेरि चाहिँ अब मन पराउनुहुन्छ, माया गर्नुहुन्छ है। अनि त्यसले गर्दा नै अब भिक्टोरियामा अब यस्तो फुटबलहरू इभेन्टहरू हुँदाखेरि चाहिँ अब त्यही हेरोस् भनेर पनि गरिदिएको। अनि सोमाङदा पनि अब बाहिर हुनुभयो होइन, र उसले पनि हेरोस् भनेर चाहिँ अब मैले यो भ्लगलाई कन्टिन्यू गरिदिएको। र अहिले चाहिँ यहाँ यी सबैजनाले खट्नु हुँदैछ, म छोडेर। यहाँ हाम्रो काका। भिक्टोरियामा जति पनि म्याच हुन्छ, मलाई चाहिँ के मनपर्छ सबसे दामी भन्दाखेरि चाहिँ यहाँबाट हेर्नु चाहिँ एकदमै मजा आइदिन्छ है। किनभने स्टेडियममा हेरेको जस्तै डल्लै ग्राउन्डको बर्ड्स आई भ्यू भेटाउँछ, अन्त सबै फुटबलरहरूको त्यो भ्यू पाउँछ है। अन्त त्यसले गर्दा चाहिँ यहाँ बसेर हेर्नु चाहिँ निकै धेरै मनपर्छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। र अहिले चाहिँ कोही आएको रहेन रहेछ हो, म चाहिँ एक्लै छु यहाँ। डल्लु दा पनि मसँग आउनु भएको थियो, तर हराउनु भयो। अब उसले पनि तल अब सघाइदिनु हुँदैछ है। त्यही कारण म चाहिँ अहिले एक्लै छु, कोही पनि छैन।
तर बिस्तारै बिस्तारै मान्छेहरू भरिँदै जान्छ। यहाँ पर चाहिँ देख्नुहुँदैछ तपाईँहरूले, त्यो चाहिँ हो हाम्रो Hungry Monkey. Hungry Monkey is back. र चाहिँ म एकछिन त्यहाँ जान्छु होला, मलाई एक्लै बस्नु अल्छी लाग्यो हो। This video is sponsored by Hungry Monkey. र हामी चाहिँ अहिले हङ्ग्री मङ्की आइरहेको छु है। मिस्टर मक्री म्यान अफ डल्लुदा। एक यस्तो गरिदिनु न, यस्तो गरिदिनु न।
किन
Spiderman, Spiderman. घर किन घर? र अब चाहिँ हामी कुनै किन घर जाँदैछु हो, दसैँले गर्दाखेरि म बसिरहेको थिएँ, तर केही छैन, टाइम पास हुन्छ, बोरिङ भएर बसिरहेको थिएँ है भ्लग बनाउँदै।
बोरिङ भइरहेको थियो।
एनिवेज माथि माथि कता छेमाहरूकोमा तपाईँहरूकोमा?
हाम्रोमा।
ए लु हामी घर जाँदैछु हो। आउँदाखेरि चाहिँ अलिक है प्याक्ट हुन्छ होला मान्छे, म आउँदा त एक्लै थियो। यो चाहिँ मेरो पहिलाको स्कुल भिएस। सोमाङ दाले त निकै कभर गर्नुभएको छ यसको है, तर मैले चाहिँ फर्स्ट गरेको थिइनँ नि त। इनफ्याक्ट मैले त फर्स्ट टाइम भ्लग गर्दैछु। तर यो स्कुलमा चाहिँ धेरै यादहरू छ, ताजा ताजा यादहरू है डल्ला, मेरो मात्रै होइन सबैजनाको। र यो चाहिँ मेरो one of my favourite classes थियो, क्लास 9। मेरो मात्रै त के सबैको one of my favourite classes. खोल्नु पाउँछ? वाउ, यहाँ पछाडि चाहिँ म बस्थेँ हो। धेरै मान्छेलाई थाहा छैन होला, तर म चाहिँ ब्याक बेन्चर थिएँ, म पनि ब्याक बेन्चरै हो। अगाडि चाहिँ सोमाङ दाले भिक्टोरियाको एउटा भ्लग बनाएको थियो है, त्यो चाहिँ स्कुल घुमेको, स्कुलभित्र हामीलाई पर्मिसन मागेर घुमेको थियो, पर्मिसन दिनुभएको थियो होइन। अन्त स्कुलभित्रको सबै कुराहरू देखाउँदै उयो गरेको थियो, भ्लग गर्नुभएको थियो। र त्यो चाहिँ मैले हालेको छुइनँ किनभने त्यो एडिट गर्ने अलिक टाइम लाग्छ है, टाइम पाएको थिइनँ। र एक दुई दिन बाद हाल्छु होला, र त्यसको लागि पनि स्टे ट्युन्ड है। र म भ्लग त गर्दैछु कि, तर आजको को कसको म्याच छ त्यही भन्नु बिर्सेछु हो। फर्स्ट गेम चाहिँ भूमिपुत्र बी र गोर्खा बोइज अरे। भूमिपुत्र चाहिँ डरलाग्दो टिम हो है, लास्ट इयर फाइनल पुगेको टिम हो र त्यसको बी टिम आज खेल्दै रहेछ। अनि गोर्खा बोइज चाहिँ चौकी डाँडा भन्नुभयो है, चौकी डाँडा पनि डरलाग्दो टिम हो, किनभने लास्ट इयर सेमी फाइनल पुगेको थियो, त्यति बेला चाहिँ उनीहरूको नाम ब्लू ड्रागन थियो। तर I don't अब त्यही सेट आउँछ कि आउँदैन है, त्यो सेटबाट आधी कल्चो आधीजना पनि आउनु सक्छ, नभए नयाँ सेट पनि आउनु सक्छ। तर लास्ट इयर चाहिँ उनीहरूले यहाँबाट नाम राखेर जानुभएको थियो चौकी डाँडाले। सेकेन्ड म्याच चाहिँ Red Devils Manchester United versus Kurseong Veterans. अब खरसाङ भेटरेन्स भनेपछि त अब बुझिहाल्नु भयो है, त्यसलाई त बेसी एलाबोरेट गर्नु पर्दैन। र रेड डेभिल्स चाहिँ डुमारामको टिम रहेछ है। So looking forward to see them play. अन्त फेरि हामी चाहिँ ग्राउन्डै जाँदैछु एक घरमा बिसाएर है। डल्लुदाको चाहिँ खासमा काम रहेछ, यस्तो छ डल्लुदा चाहिँ, म आफ्नो काम छ हो केही भनेन हो, सिधा मलाई जाउँ भन्यो हो। म त अब के होइन सामानहरू ल्याइदिनु पर्छ होला भनेको त्यहाँ उसको कामको लागि पो अरे। ठिकै छ तर है, अब तल एक्लै बस्नु भन्दाखेरि चाहिँ। र मैले अघि भनेको थिएँ तपाईँहरूलाई बिस्तारै बिस्तारै मान्छेहरू भरिँदै जान्छ भनेर, र तपाईँ देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै सबैजना हेर्नु आउनुहुँदैछ। अलिक एकछिनमा झन् प्याक्ड हुन्छ है डल्ला, प्याक्ड हुन्छ कि हुँदैन भन्नु त।
हो नि भाइ, प्याक हुन्छ नि हौ, हेरेर त जाउँ न अब एकछिन माथितिर।
र यो चाहिँ फिक्चर हो यो टुर्नामेन्टको। र यहाँ देख्नुहुँदैछ होला फर्स्ट गेम भिक्टोरिया र एलजिएससी चाहिँ भिक्टोरियाले जित्यो मजाले है, मजाले भन्दा पनि दामी भएको थियो यो गेम चाहिँ, 2-2 भयो है, कमब्याक थियो भिक्टोरियाको।
पेनल्टीमा जित्यो।
अनि पेनल्टी भएको थियो त्यति बेला चाहिँ पेनल्टीमा भिक्टोरियाले जितेको थियो। र सेकेन्ड गेम चाहिँ युनाइटेड बोइज र फ्युचर होप झ्यापै गयो तपाईँको। सेकेन्ड गेम चाहिँ यहाँ युनाइटेड बोइज र फ्युचर होपको थियो हो, अनि त्यो चाहिँ 4-0 भयो।
4-0।
फ्युचर होप चाहिँ अब युकेएफसीको युथ क्लब थियो, अनि युनाइटेड बोइज चाहिँ यता शेर्पा बस्ती थियो। अनि त्यो चाहिँ 4-1, 4-0 कि 4-1 भयो, 4-0 जस्तो लाग्यो मलाई, 4-0 भयो।
4-0।
दामी खेलेको थियो फ्युचर होपले है। घयाबारी र सलेसन कलेजको पनि दामी भएको थियो, दुइटै टिम एकदमै दामी थियो, तर अनफर्चुनेटली 1-1 भयो।
1-1 भयो।
पहिला त सलेसन कलेजले हालेको थियो घयाबारीको मिस्टेकले गर्दा, तर कमब्याक राम्रो गर्नुभयो घयाबारीहरूले। अनि त्यो पनि 1-1 भएर चाहिँ पेनल्टीमा चाहिँ घयाबारीले जित्यो। र हिजो चाहिँ हामी त्यही सोमाङदालाई पुऱ्याउनु जाँदाखेरि चाहिँ हिजोको म्याच चाहिँ हेर्नु पाइनँ। र स्नाइपर र सिबिटारमा चाहिँ स्नाइपर हारेछ है, सिबिटारले चाहिँ 5 पड्काएछ, अनि फ्रेन्जी नयाँ बस्तीले चाहिँ 4 पड्काएछ फ्रेन्ज युनाइटेडलाई।
सिबिटाले 5 गोल। फ्रेन्च युनाइटेड र नयाँ बस्तीमा चाहिँ 4।
सो 4-2 भएछ यो गेम चाहिँ।
आज
र त्यसरी नै आज चाहिँ हाम्रो गोर्खा बोइज भर्सेस भूमिपुत्र बी। दिन्न ए आज कसलाई सपोर्ट गर्नुहुन्छ?
तर कतै बस्नु भयो
खै को को छ छ
भूमिपुत्र गरे आज तपाईँको टिम।
भूमिपुत्र?
भूमिपुत्रलाई सपोर्ट गर्छु म।
ए
तर त सिधै पस्नु भयो त गाडीभित्र।
विश्वाङले भनेको।
र अहिले चाहिँ 2:30 भइसक्यो हो। भूमिपुत्र चाहिँ आयो यहाँ रातो लाउने सबैजना भूमिपुत्र हो, भूमिपुत्र बीको टिमहरू। र उनीहरू चाहिँ वार्मअप गर्दैछ। र अर्को टिम त के पो अरे, गोर्खा बोइज अहिलेसम्म आइसकेको छैन।
गोर्खा बोइज
हेर्दैछु, हेर्दाखेरि चाहिँ वक ओभर पाउला जस्तो छ हो, तर I don't know, अब एकछिन पर्खिन्छ होला।
ल बस होइन।
गोर्खा बोइजको प्लेयर पनि भर्खर आइपुग्यो उनीहरू पनि हो। र उनीहरूलाई चाहिँ अब आउने बित्तिकै सिधै खेल्नु बोलाउँदैछ, किनभने टाइम चाहिँ बितिसक्यो हो, किनभने आज दुई गेम खेलाउँछ होला हो। अनि त्यसले गर्दाखेरि चाहिँ अलरेडी टाइम भइसक्यो नि त आइडल दा।
टाइम भइसक्यो।
त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ 10-10 मिनट खेलाउँला जस्तो छ अब मिनी।
आज चाहिँ यिनीहरूलाई 10-10 मिनट खेलाउँछ होला अब। कस्तो ढिलो गरिदिएको है।
ढिलो चाहिँ गऱ्यो, अब सिधै गेम खेलाउँछ होला। र येल्लोमा चाहिँ यङ के अरे गोर्खा बोइज हो, अनि हाम्रो यहाँ रेडमा चाहिँ भूमिपुत्र।
दुई दलको खेलाडीहरूलाई दर्शकहरूले ताली बजाएर स्वागत गरिदिनु होला। यो गोर्खा बोइजको खेला सम्पन्न हुनु रहेको छ, उहाँहरूलाई तालीद्वारा स्वागत जनाइदिनु होला।
यहाँ त And the match has begun. जङपानामा अम्बो थ्रो। आफ्नै आफ्नै बल हो। दुईजना दुईजना खालि डिफेन्स खेल्दो रहेछ, तिनजना मिड, सातजना रहेछ क्या हाम्रो। पाँच दिएछ त हिजो है।
हेलो हेलो।
यसले भनेछ उहिले
होइन, अस्ति विशालले भनेर खेल्छु भनेर नि त ऊ त।
ए भन्दै थियो खेल्छु भने ठिकै छ नि।
लभली बल।
गरेन के हो, किनभने यो भाइको त होइन निकै सुनिदिएको छु नि त हो, भन्दैन नि किनभने ऊ अम्बो थिच अम्बो थ्रो ठेट गोली। कति मिनट दियो एडिसनल?
टाइम हुन है।
ल ल ल ल ल फर्स्ट हाफ तुर्यो।
हाफ टाइम भइरहेको छ, अनि हाफ टाइममा चाहिँ 2-0 भइरह्यो। भूमिपुत्र बी है, बीको चाहिँ 2, अनि गोर्खे बोइजको चाहिँ 0।
गोर्खा बोइज
15 मिनट्स बाद चाहिँ सेकेन्ड हाफ हुन्छ। सो let's see second हाफमा कमब्याक गर्छ कि गर्दैन है। गेम चाहिँ राम्रो हुँदैछ। ल ल ल ल ट्याङ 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 ल ल ल ल ट्याङ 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 ट्याङ।
ए गोल्डन रिट्री, यो चाहिँ हाम्रो गोल्डन रिट्रिभर हो। गोल्डन रिट्रिभर हेर नि त यो।
त्यो कुकुर देखिँदै साथी।
हेलो।
अम्बो।
र फर्स्ट म्याच चाहिँ भर्खर सकियो है, दामी भयो गेम। भूमिपुत्रले 3-3 है, भूमिपुत्र 3 भयो अनि गोर्खा बोइज चाहिँ 1 भयो। अनफर्चुनेटली गोर्खा बोइज हार्यो, तर गेम चाहिँ दामी भयो। अब next game Kurseong Veterans versus Red Devils अरे हो। र रेड डेभिल्समा रातो चाहिँ मैले कहीँ देखिनँ। ब्रिफ लगाएको चाहिँ खरसाङ भेटरन्स अरे, यो हरियो हरियो ब्रिफ लगाएको। अनि यता चाहिँ रेड डेभिल्स रहेछ।
8 तारिकको।
दोदरका खेलाडीहरूलाई जोरदार ताली दिएर जोस र उत्साह प्रदान गर्नुहोला।
8 तारिकको गेम होला, 7 तारिक 8 तारिक गेम छ। उयो मुनि त्यो उयो।
आजको खेलका दर्शक, आज हाम्रो यो खेल मैदानमा यस्तो प्रतिभा एउटा पहाडको गौरव क्रिस्पिन छेत्री, जो हाम्रो पहाडको मात्र नभएर समस्त राज्य तथा भारतलाई प्रतिनिधित्व गर्ने एक खेलाडी हुन्। उहाँ इस्ट बेङ्गाल र मोहम्मडन जस्तो राष्ट्रिय दलहरूबाट उहाँले खेलहरू खेलिसक्नु भएको छ। साथै उहाँ एसियन फुटबल कन्फेडरेसनबाट पनि ए सर्टिफिकेट प्राप्त गरिसक्नुभएका छन्। हाल उनी उडिसामा फिमेल विङका कोच भएर उहाँ कार्यरत हुनुहुन्छ। उहाँलाई जोरदार ताली, साथै आजका समस्त खेलाडीहरूलाई जोरदार ताली।
रेडी मैदानले खाइदिन्छ त नि।
नि हौ।
गोल। अम्बो। दामी दामी दामी। ओ उही। अब झर्दैन नि।
Set piece finishing अरे।
दामी।
सोधेँ नि किस्मत।
गोलको फलाफल यस प्रकार छ।
बल हो, अम्बो। राम्रो थियो नि हौ।
एक गोलले अघि।
र यसरी नै राति राति पर्दै गयो है। हामी चाहिँ अलिक तल जानुपर्छ, सो जाडो पनि लाग्यो, जाडो पनि हुँदै गयो। र अब चाहिँ हामी घर गएको। र म्याच चाहिँ अहिले पनि हुँदैछ, हुनु चाहिँ सक्नु आँट्यो। अब मेरो चाहिँ के भयो भन्दाखेरि चाहिँ फोनको स्टोरेज सक्यो कि, अन्त फर्स्ट म्याच चाहिँ डल्लै कभर गर्नु पाएँ। अनि सेकेन्ड हाफ चाहिँ हाफ टाइम त कम्प्लिट भयो, हाफ टाइम कम्प्लिट भएर अलिक 1-2 मिनट कम्प्लिट उयो गरेँ, कभर भयो। र त्यति बेलासम्म 2-2 भएको थियो दुईजनाकै है। र अहिले चाहिँ 3-2 भइरहेको छ। उयोले डुमाराम, के भन्छ डुमारामको नाम? रेड डेभिल्सले चाहिँ 3 गोल हाल्यो अनि खरसाङ भेटरेन्स चाहिँ 2मै छ। र गेम चाहिँ हुँदैछ है, अब सक्नु आँटेको छ। र हामी चाहिँ जाडो लागेर चाहिँ घर गएको। र त्यसरी नै आज I think अब यो भ्लगको पनि आज यहीँ एन्डिङ हुन्छ होला हो। अब त्यही हो।
हाल्यो क्या हौ?
र अब त्यही हो, दाजु नभएर चाहिँ अब मैले गरिदिएको यो भ्लग चाहिँ है, उसले पनि हेरोस् र सबैजना जो बाहिर अहिले काम गर्नुहुँदैछ, घरको याद आइरहेको छ, उनीहरूले हेरोस् भनेर चाहिँ यो भ्लग गरिदिएको है। So anyways, if you like this video, do like, share and subscribe to our channel BHD Entertainment. सतर्क बस्नुहोस्, सुरक्षित बस्नुहोस् है, मास्क लगाउनुहोस्। हाम्रो त मास्क यहीँ छ है, तर अब बोल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उयो अडियो चाहिँ क्याप्चर हुँदैन नि त मजाले मास्क लगाएर बोल्दा, त्यही कारण चाहिँ अब यो भिडियो गर्दाखेरि चाहिँ मास्क खोलेको। त्यसरी नै यो भ्लगको एन्डिङ पनि यहीँ गर्नेवाला छु। ल
फेरि भेटौँला अर्को भिडियोको लागि।
फेरि फेरि।